आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म आज पूर्वाञ्चलको इटहरीमा रहेको मुक्तिधाम् क्षेत्रको बारेमा जानकारी गराउनेछु। यहाँहरूले यो भिडियो हेरेर यो मुक्तिधाम् क्षेत्रको बारेमा जानकारी पाइसकेपछि पूर्वाञ्चल आउँदा, नेपालको पूर्वी भाग इटहरी आउँदा मुक्तिधाम् क्षेत्रको अवश्य पनि अवलोकन गर्नुहुनेछ भन्ने म आशा राख्दछु। यसको आध्यात्मिक महत्त्व अत्यन्त व्यापक मात्रामा रहेको छ।
द्वारमा माथि यस मन्दिरका संस्थापक गुरुजी मङ्गलदासजीको शालिग राखिएको छ। त्यस पछाडि यस प्रणामी धर्मका प्रणेता महामती प्राणनाथजी र निजानन्द स्वामी देवचन्द्र महाराजको शालिग राखिएको छ।
मुख्य प्रवेशद्वारमा तीनजना
हजुर, महापुरुषहरू।
महापुरुषहरूको शालिग राखिएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी इटहरी उपमहानगरपालिकामा छौँ। यो सुनसरीको केन्द्रबिन्दुमा रहेको छ। म छु, मेरो साथमा आध्यात्मिक साधक टहलदास शिवाकोटी यात्रीज्यू हुनुहुन्छ, जसले जीवनको लामो समय अध्यात्मको खोज र यसकै सेरोफेरोमा रहेर आफूलाई समर्पित गर्नुभएको छ, साधना गर्नुभएको छ। यो पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ इटहरीको मुक्तिधाम् क्षेत्र। हामी त्यही सामान्यमा छौँ। अब यहाँबाट हामी केही अगाडि के घाट भन्छ हजुर?
यो मुक्तिघाट,
मुक्तिघाटतर्फ जाँदैछौँ। त्यहाँ देखिने दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
बुढीगङ्गा।
यसको यो मुक्तिधामको विशेषता अलिकति बताइदिनुहोस् न,
यो
अलिकति साह्रो।
मुक्तिधाम् 34 सालमा गुरुजी मङ्गलदासजीले को परिकल्पना उहाँले नै स्थापना गर्नुभएको यो मुक्तिधाम्। र यहाँ अहिले लगभग 100 जना मानिसहरूले भोजन प्रसाद ग्रहण गर्नुहुन्छ। त्यसमा वृद्धा वृद्धाहरू हुनुहुन्छ, बालकहरू हुनुहुन्छ, अनाथ असहायहरू हुनुहुन्छ। र यसले सेवामूलक कामका साथै सामाजिक रूपमा चाहिँ यो मुक्ति घाटमा चाहिँ दाह संस्कार को चलन चलाइएको छ। यो घाट निर्माण गरेको छ। यो सबै श्रीकृष्ण प्रणामी प्रतिष्ठानद्वारा यो सञ्चालित छ। यसको सञ्चालनमा श्रीकृष्ण प्रणामी प्रतिष्ठान अन्तर्गत यो श्रीकृष्ण प्रणामी मुक्तिधाम् र यो घाट निर्माण व्यवस्था, घाट व्यवस्थापन समिति रहेको छ। तिनै समितिहरूले यी सबै कार्यहरू सञ्चालन सम्पन्न गर्दैछन्।
यसरी हामी उहाँसँग गफ गर्दा गर्दै यो मुक्तिघाटमा आइसकेका छौँ। यहाँ देखिने दृश्य म यहाँहरूलाई, तपाईँ दर्शकहरूलाई पनि प्रस्तुत गर्नेछु। यो मुक्तिघाट भन्छ होइन हजुरलाई?
हजुर, यो मुक्तिघाट, यो
यो मुक्तिघाट हो। यहाँ यो अगाडिको शवदाह गृह हो जुन यहाँहरूले देखिराख्नु भएको छ।
हजुर
मुक्तिघाटमा व्यवस्थित शवदाह गृह निर्माण गरिएको छ। यो नदी बुढीगङ्गा नदीको किनारमा रहेको यो मुक्तिघाट पूर्वाञ्चल क्षेत्रको विशेष महत्त्व बोकेको स्थान हो।
बुढीगङ्गा
यसको धरान पिण्डेश्वरीको जतिको महत्त्व छ त्योभन्दा कम महत्त्व चाहिँ यसको छैन।
छैन। पिण्डेश्वरी भन्दा पनि यो हामी कोशी घाट भनेर हामी कोशीमा गङ्गाजीको रूपमा हामी कोशीलाई हेरेर अनि कोशीमा लगेर दाह संस्कार गर्ने पहिला त्यो चलन थियो।
यसले
अहिले उतैको मानिसहरू पनि यता ल्याउँछन्, किनभने यता चाहिँ यो व्यवस्थित घाट नेपालकै नमुना घाट बनेको छ। यो नेपालमै यति व्यवस्थित छैन, हरिद्वारतिर होला व्यवस्थित छ योभन्दा, तर नेपालका लागि चाहिँ एउटा नमुना नै घाट बनेको छ। अहिले धरानको पनि मानिसहरू यहाँ अन्तिम यो दाह संस्कारका लागि यहाँ ल्याइन्छ। चताराको त ल्याइँदैन, तर धरानदेखि र यता पूर्वाञ्चलका धेरै क्षेत्रबाट यहाँ ल्याउने चलन छ। यहाँ व्यवस्थित छ। यहाँ क्रियापुत्रीको लागि पनि यहाँ बस्ने ओर्ने व्यवस्था छ। यहाँ विभिन्न मठ मन्दिरहरू पनि छन् र त्यसले गर्दा होला धेरैतिरबाट यहाँ अन्तिम संस्कारका लागि ल्याइन्छ।
यो पूर्वाञ्चलकै व्यवस्थित घाटको रूपमा रहेको मुक्तिघाट हो। यहाँहरूलाई मैले देखाइसकेँ, म पछाडि पनि एकचोटि फर्काएर देखाउँदैछु।
बिर्सिन यो मन्दिर भन्ने
यहाँ मुक्तिघाटको छेउमा विभिन्न मठ मन्दिरहरू निर्माण गरिएको छन्। ती मठ मन्दिरहरूको कारणले गर्दाखेरि मुक्तिघाट, मुक्तिधाम् क्षेत्रको महत्त्व, महिमा अझै व्यापक बन्न पुगेको छ। यस परिसरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
विश्वकर्मा बाबाको मन्दिर यो शिवालय र गणेशजीको मन्दिर, सरस्वतीको मन्दिर, यो सबै।
यता
हजुर, यो चाहिँ हाम्रो शिवालय र यो चाहिँ विश्वकर्मा बाबाको मन्दिर। यहाँ घाट, शमशान घाट गृहमा यहाँ आएर यसो खाजा पानी गर्ने ओर्ने त्यसको व्यवस्थापनका लागि पनि यहाँ छ। र सूर्य मन्दिर अगाडि हामी हेर्दैछौँ। यो चाहिँ यज्ञशाला, यो यज्ञशाला, शनि मन्दिर, उता हनुमान मन्दिर र यता चाहिँ अब यहाँ आएको मलामीहरू आउँदाखेरि यसो बस्नु ओर्नका लागि यसो केही संवेदना प्रकट गर्नु पर्यो भने पनि यो मञ्च हो, यसका लागि बनाइएको। यो शिव मन्दिर, विष्णु,
विष्णु मन्दिर,
उता सरस्वती।
सरस्वती मन्दिर सामान्यमा हामी देखिरहेका छौँ। मन्दिर परिसर सामुन्नेमा विभिन्न भगवानका स्वरूपहरू देखिरहेका छौँ। यसको बारेमा हाम्रा जानकार टहलदास शिवाकोटीज्यूबाट केही हामी जानकारी लिनेछौँ।
यो चाहिँ समुद्र मथन गर्दै गरेको दृश्य बनाइएको हो। यो अब घाटमा आउँदा मान्छेको मन विचलित भएको हुन्छ, त्यो अवस्था यसो स्थिर हुनका लागि पनि यसो आध्यात्मिक एउटा इतिहासको बोध पनि होस्, एकछिन अल्मलियोस् पनि भनेर होला यहाँ गुरुजनहरूले यो प्रतिष्ठानले चाहिँ यो व्यवस्थापन गर्दाखेरि यो समुद्र मथनको दृश्य दिइरहेछ। यतापट्टि चाहिँ यो यमनहरू भनौँ, राक्षसहरू र उता देवताहरू, देवता र दानवहरू
को बिचमा।
को बिचमा चाहिँ यो सुमेरु पर्वतलाई चाहिँ मदानी बनाएर अनि बासुकी नागलाई चाहिँ डोरी बनाएर मथन गरेर समुद्र मथन गरिएको कुरा। अब यसको विषयमा त पुराण आदिमा प्रशस्ति बयान गरिएकै छ, त्यसको व्याख्या गरिएकै छ। र यो समुद्र मथन गर्दै गरेको दृश्य हो। जीवन चक्र छ अनि विभिन्न देवताहरूको मूर्तिहरू बनाइएको छ। यस्तै छ यहाँको दृश्य। यो चाहिँ जीवन चक्र, मान्छे जन्मियो, बालक भयो, अनि जवानी भयो, कर्म गर्यो, विवाह भयो, यज्ञ गर्यो, विभिन्न कर्म गरेर पछाडि आफ्नो अन्तिम देह विसर्जन गर्यो, त्यहाँसम्मको दृश्यलाई दिएको छ। त्यहाँ विष्णु भगवान लक्ष्मीजीले सेवा गर्दै हुनुहुन्छ। यता ब्रह्माजीको छ, सरस्वती आदि इत्यादि। हामी अब मुक्तिघाटबाट सिधै मुक्तिधाम् मन्दिरको दर्शन गर्न गइरहेका छौँ। यता हामी यता घाटबाट पश्चिम जान्छौँ। पश्चिम जाँदा दाहिनेपट्टि वृद्धाश्रम छ अनि बायाँपट्टि चाहिँ वृद्ध वृद्धहरूको दुईपट्टि आश्रमहरू छ। यता पुरुषको बायाँपट्टि पुरुषको भने दाहिनेपट्टि चाहिँ महिलाहरूको बस्ने व्यवस्था छ र यहाँ गौशाला पनि छ। अलिक व्यवस्थितै छ जे होस् यो मुक्तिधाम्। हामी यता गौशाला अब हेर्न जाउँ।
पूर्वाञ्चलको एउटा धार्मिक विशेषता बोकेको मुक्तिधाम् क्षेत्र श्रीकृष्ण प्रणामी समुदायसँग निकट सम्बन्ध रहेको धाम हो। यहाँ आम आध्यात्मिक मानिसहरू अथवा जोसुकै आस्था भगवानप्रतिको श्रद्धा लिएर आएर यहाँ भ्रमण गर्न सक्ने व्यवस्था छ, होइन त?
छ, आवासको पनि व्यवस्था छ।
यहाँहरू पनि यो भिडियो हेरिराख्नु भएको छ भने इटहरी क्षेत्रमा आउँदा, पूर्वाञ्चल क्षेत्रमा आउँदा यहाँ दर्शन गर्न नभुल्नुहोला। मुक्तिधाम् क्षेत्रभित्र गौशालाको व्यवस्था छ। यहाँ राखिएका गाईहरू पनि, गौमाताहरू पनि यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यता पनि छ नि, त्यहाँ पाखा निक्लेको।
यो हो गौशालाको दृश्य। अत्यन्त व्यवस्थित सफा गरी यहाँ राखिएको छ। केही गाई माताहरूलाई बाहिर घाममा राखिएको व्यवस्था राखिएको पनि छ। गौशालाको तस्बिर।